यो चाहिँ यो चोक न्यु रोड बसन्तपुरको चोक रहेको छ भने अब यो चोकबाट सिधा अगाडि गयौँ भने हामी इन्द्र चोकतिर जान्छौँ भने हामी यता यो बोर्ड टाँगेको जुन साइन बोर्ड रहेको छ त्यतातिर गयौँ भने हामी हनुमान ढोकाको दरबार स्क्वायरतिर जान सक्छौँ भने हामी अब यतातिरको दृश्य चाहिँ यो खिचा पोखरीतिर हामी जानेछौँ र म यहाँहरूलाई यतापट्टिको दृश्यहरूलाई चाहिँ म देखाउनेछु। र म अब यहाँबाट अगाडि बढ्दैछु। म यहाँको दृश्यहरूलाई चाहिँ भिडियो मार्फत यहाँको बजारहरू, यहाँका ठाउँहरूलाई म तपाईँहरू समक्ष यसरी देखाउनेछु। यो भिडियो हेर्दै गर्नुहोला। र यहाँ सडकको छेउछेउमा यहाँ जलेका सवारी साधनहरू पनि रहेका छन्। र यो बसन्तपुरको चोकैको छेउमा यसरी पार्किङ गरेर राखिएका सवारी साधनहरू पनि यो जेनजीको आन्दोलनको क्रममा जलेर ध्वस्त भएको पनि दृश्यमा यहाँहरूले देखिरहनु भएको छ। म न्यु रोड बसन्तपुर चोकबाट खिचा पोखरीतिर म अगाडि गइरहेको छु र यस खिचा पोखरी हुँदै म यस सहरको विभिन्न भागमा गएर म यहाँहरूलाई जानकारी गराउँदै छु र यहाँहरूले यस ठाउँको बारेमा भिडियो मार्फत थाहा पाउनुहोला। यो बजार ठाउँहरू यस्तो छ भन्ने बारेमा म यहाँहरूलाई जानकारी गराउनेछु। र दुई तिन दिनको यो आन्दोलनपछि सुनसान रहेका बजारहरू आजबाट चाहिँ पहिलाको जस्तै अवस्थामा बजार खुलेको छ। आफ्नो व्यापार व्यवसायहरू निरन्तर रूपमा पहिलाकै तरिकाले आफ्नो व्यापार व्यवसायहरू सञ्चालन हुन थालेको छ। हामी बसन्तपुरको चोकबाट अलिकति तल झरिसकेपछि यहाँ एउटा चोक भेट्छौँ। अब यो चोकबाट यताबाट हामी गयौँ भने उता टेकुतिर जान्छौँ भने म चाहिँ यतातिर जाने कोसिस गरेको छु। अब यतातिर गएपछि हामी खिचा पोखरी अनि न्यु रोड लगायत सुन्धारातिर हामी पुग्छौँ र त्यस बिचमा भएका कुराहरूको पनि म यहाँहरूलाई भन्नेछु। यो एरियालाई चाहिँ पाको न्यु रोड भनिन्छ। यो एरियालाई यो चाहिँ अत्यन्तै व्यापारिक क्षेत्र, व्यापारिक स्थान रहेको छ भने यहाँ हामीलाई चाहिने सबै प्रकारका सामानहरू पनि यस एरियामा पाउँछौँ। र यस न्यु रोड पाको न्यु रोडमा आउँदाखेरि छेउछेउमा यी पुराना मन्दिरहरू पनि हामी यहाँ देख्न पाउँछौँ। र यो पाको न्यु रोड खिचा पोखरीतिर जान्छ भने यतापट्टि चाहिँ उही न्यु रोडतिरै हामी जान सक्छौँ यतापट्टि। र म चाहिँ यता को दृश्यहरूलाई कैद गरेर म अझ अगाडि नै बढ्दैछु। केही दिनको बजार बन्दपछि यो खुलेको बजार अहिले अत्यन्तै चहलपहल बढिरहेको छ। र अहिले म न्यु रोडको पाको खिचा पोखरी एरियामा छु र यहाँहरूलाई यहाँको दृश्यलाई कैद गरेर मैले यहाँहरू समक्ष पुर्याइरहेको छु, पुर्याउने कोसिस गरिरहेको छु।
अहिले यहाँहरूलाई मैले यो खिचा पोखरी आसपासमा भएका दृश्यहरूलाई यसरी देखाइरहेको छु भने अब यो दसैँ नजिकिँदै छ। यो दसैँ नजिकिँदैको चहलपहल पनि अहिले बजारमा सुरु हुँदै गरेको हामी देख्न सक्छौँ। र अहिले यो म खिचा पोखरी आसपासमा भएका दृश्यहरूलाई यसरी कैद गरेर मैले यहाँहरू समक्ष देखाइरहेको छु। म अब सुन्धारातिर अगाडि बढ्दैछु। खिचा पोखरीबाट म यता सुन्धारापट्टिको दृश्यहरूलाई यसरी देखाउन गइरहेको छु यहाँहरूलाई। म बसन्तपुरको चोक हुँदै पाको न्यु रोड खिचा पोखरी हुँदै म धरहरातर्फ आउँदैछु। यहाँहरूलाई यस धरहराको आसपासमा भएका दृश्यहरूलाई यसरी देखाइरहेको छु भने म अहिले ठ्याक्कै धरहराको साइडमा छु। यो एरिया भनेको सुन्धारा धरहरा छेउछेउको एरिया हो। यो एरिया भनेको आरनेसी एरिया र यहाँ विभिन्न स्थानमा जाने आउने गाडीहरू, लोकल गाडीहरू यहाँ हामी पाउन सक्छौँ। यो चाहिँ शहीद गेट रहेको छ। यो सुन्धाराको अगाडि यो शहीद गेट रहेको छ। यो सुन्धारा, धरहरा र भद्रकाली मन्दिरको बिचमा अवस्थित यो शहीद गेट यहाँ रहेको छ भने देशमा जो प्रधानमन्त्री बने पनि प्रधानमन्त्री हुने बित्तिकै यस ठाउँमा आएर शहीदहरूलाई माल्यार्पण गर्ने चलन पनि रहेको छ। र मैले यहाँहरूलाई न्यु रोडको बसन्तपुर चोकदेखि यहाँ शहीद गेटसम्मको दृश्यहरूलाई देखाउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।